असारको 8 गते तपाईहरुलाई गर्न मिल्ने जागिरहरूको जानकारी छ। भिडियो अन्तिमसम्म सुन्नुहोला, धेरै जागिरहरू छन्, नआत्तिकन सुन्नुहोला र कुनै जागिर तपाईलाई मनपर्ने जागिर, चित्त पुग्ने जागिर रहेछ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो डिस्क्रिप्सनमा देखेको वाट्सएपमा आएर हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। 1 नम्बरमा रहेको छ, तपाईँ रिसेप्सनमा जागिर गर्न चाहनुहुन्छ भने पोखरा सभागृह चोकमा एउटा बिजुली, सिसिटिभी, कम्प्युटरहरूको सोरुमको लागि तपाईँको रिसेप्सन गर्ल, सेल्स गर्ल चाहिएको छ। 10 बजेर 7 बजीसम्म काम गर्ने, फ्रेसरले पनि अप्लाई गर्न मिल्छ। अनि योग्यता 12 पास भएको भए नै भइहाल्छ, कम्प्युटरमा बेसिक ज्ञान हुनु पर्यो। तलब र खाजा हुनेछ। कोही गर्न चाहनुहुन्छ रिसेप्सनमा जागिर भने सम्पर्क गर्न सक्नुहुन्छ है त। र तपाईँलाई नेपाली र अङ्ग्रेजी टाइपिङको राम्रो ज्ञान छ भने चाहिँ बगरमा रहेको एउटा विद्यालयको लागि प्रश्नपत्रहरू, क्वेसन पेपरहरू टाइपिङ गर्नको लागि महिला चाहिएको छ। 9 बजेर 5 बजीसम्म काम गर्ने हो, शनिबार बिदा, तलब र खाजा हुनेछ। कोही गर्न चाहनुहुन्छ, तपाईँ यो क्याटेगोरीमा पर्नुहुन्छ भने सम्पर्क गरेर कार्यालयमा आउन सक्नुहुन्छ। हाम्रो कार्यालय पोखरा जालपामा रहेको छ है त। र तपाईँ चाहिँ पहिला कपडा पसलहरूमा काम गरिसक्नु भएको 2-4 वर्षको अनुभव छ, कपडाहरूको बारेमा सबै ज्ञानहरू छ, अब साडी कुर्ताहरू अनि रेडिमेड कपडाहरूको फेन्सीहरूको ज्ञान छ भने चाहिँ तपाईँलाई चाहिँ एउटा म्यानेजर जस्तै काम गर्नको लागि सम्पूर्ण जिम्मेवारी लिएर काम गर्नको लागि महिला चाहिएको छ। कोही हुनुहुन्छ तपाईँको नजरमा अथवा तपाईँ आफै स्वयं नै हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। तलब एकदमै राम्रो छ, सेवा सुविधाहरू एकदमै राम्रो हुनेछ। कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गरेर आउन सक्नुहुन्छ है त। र तपाईँ विदेशमा अथवा नेपालमै हाउसकिपिङको काम गर्नुभएको छ 2-4 वर्ष, हाउसकिपिङ सुपरभाइजरमा काम गर्न सक्नुहुन्छ अथवा गरिसक्नु भएको छ भने महिला पुरुष जो भए पनि हुनेछ। 8 बजेबाट 5 बजीसम्म काम गर्ने हो, 4 स्टार होटलमा काम गर्ने हो। लेक साइडमा अनुभव 3-4 वर्ष कति छ त्यो अनुसारले तपाईँले अप्लाई गर्न सक्नुहुन्छ भने तलब खाना खाजा हुनेछ है त। र लेक साइड स्टेसन नम्बर 17मा नि होटलको लागि हाउसकिपिङ गर्नको लागि नि महिला चाहिएको छ। 8 बजेर 5 बजीसम्म काम गर्नुपर्छ, हप्तामा एउटा बिदा, तलब खाना खाजा हुनेछ। कोही गर्न चाहनुहुन्छ हाउसकिपिङ काम भन्ने सम्पर्क गर्न सक्नुहुने भयो। नदीपुरमा रेस्टुरेन्टको लागि वेटर बोय चाहिएको छ। 10 बजेर 8 बजीसम्म काम गर्ने हो, फ्रेसरले अप्लाई गर्न मिल्छ, हप्तामा एउटा बिदा हुन्छ, खाना खाजा तलब हुनेछ। कोही गर्न चाहने पुरुष हुनुहुन्छ भने सम्पर्क गरेर आउन सक्नुहुन्छ है त। अनि लेक साइड स्टेट नम्बर 16मा पनि रेस्टुरेन्टको लागि वेटर गर्नको लागि महिला अथवा पुरुष जो भए पनि चाहिएको छ। दिनको तपाईँले 10 घन्टा काम गर्नुपर्छ, तलब पर्सेन्ट तलब हुनेछ अनि तपाईँको सर्भिस चार्ज पनि हुनेछ, राम्रै छ सर्भिस चार्ज, तलबहरू, खाना खाजा, हप्तामा एउटा बिदा हुन्छ। कोही गर्न चाहने खालको पुरुष हुनु अथवा महिला हुनुहुन्छ भने सम्पर्क गरेर आउन सक्नुहुने भयो। अनि कुक हेल्परमा काम गर्न चाहनुहुन्छ लेक साइड स्टेट नम्बर 16मै रेस्टुरेन्टको लागि कुक हेल्पर चाहिएको छ। दिनको 10 घन्टा काम, तलब, सेवा सुविधाहरू सम्पूर्ण कुरा राम्रो नै छ। कोही गर्न चाहने हुनुहुन्छ भने सम्पर्क गरेर आउन सक्नुभयो। हाम्रो कार्यालय पोखरा जालपोरमा है। अनि दिनको 2 घन्टा मात्रै काम गर्न चाहनुहुन्छ भने 0 किलोमिटरमा एउटा घरमा काम गर्नको लागि बिहानको 6 बजेर बिहानको 8 बजीसम्म काम गर्ने हो, तलब हुने भयो। अब बिहान जाने सरसफाइहरू गरिदिने, गार्डनहरू सरसफाइ गरिदिने खालको काम हो। कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। र तपाईँ पार्ट टाइम टाइपको जागिर गर्न चाहनुहुन्छ, पार्ट टाइमको जागिर खोजिरहनु भएको छ भने चाहिँ बिहानको 3 बजेर बिहानको 11 बजीसम्म 8 घन्टा काम गर्ने हो। खसी कुखुरा, खसी चाहिँ होइन, कुखुराहरू मात्रै काट्ने, भुत्ल्याउने, पखाल्ने काम गर्ने हो। 8 घन्टा काम गर्नु पर्यो, तलब राम्रो नै छ। अब फ्रेसर हुनुहुन्छ भने नि अप्लाई गर्न सक्नुहुन्छ अथवा अनुभवी हुनुहुन्छ भने अप्लाई गर्न सक्नुहुन्छ। काम गर्ने चाहिँ चाउथीमा हो है त। अनि बिरौटा राम मन्दिरनिर चाहिँ खाद्यान्न सप्लाइसको लागि कहिलेकाहीँ गाडीमा नि हिँड्नु पऱ्यो, कहिलेकाहीँ पसलमा नि बस्नु पऱ्यो। सहयोगी पुरुष चाहिएको छ। 9 बजेर 7 बजीसम्म काम गर्ने हो, तलब र खाजा हुन्छ, शनिबार बिदा हुन्छ। फ्रेसरले पनि अप्लाई गर्न मिल्छ। कोही गर्न चाहनुहुन्छ यो टाइपको जागिर भने सम्पर्क गर्न सक्नुहुन्छ। र यो बाहेक अन्य धेरै जागिरहरू हिजो अस्ति उपलब्ध भएको जागिरहरू हाम्रो वेबसाइट pokharajob.com.npमा रहेको छ, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। त्यहाँ कुनै जागिर तपाईँलाई मनपर्छ भने क्याटेगोराइज जागिरहरू छ, आफ्नो क्याटेगोरीमा पर्ने जागिरहरू सर्च गरेर हेर्न सक्नुहुन्छ। र डिस्प्ले देखेको वाट्सएपमा हामीसँग कुराकानी गर्न सक्नुहुन्छ, स्क्रिनसट पठाएर आवश्यक जानकारी लिन सक्नुहुन्छ। र यस्तै यस्तै कामहरूको लागि तपाईँले हाम्रो आइडीलाई फलो गर्न सक्नुहुन्छ, टिकटकलाई पनि फलो, फेसबुकलाई फलो अथवा युट्युबलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। किनकि हजुरहरूलाई थाहा छ, बेरोजगारलाई रोजगार, रोजगारदातालाई कामदार।